सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। म फेरि नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भएको छु। यो भिडियो धरान 6 पानमारा स्थित पञ्चकन्या जङ्गलमा हत्या गरिएको अवस्थामा भेटिएकी चुनकुमारी बुढाथोकीको घटनासँग सम्बन्धित रहेको छ। दर्शक महानुभावहरू, चुनकुमारी बुढाथोकी जसको माइतीघर धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका 1 मा थियो र उनी विवाह गरेर वार्ड नम्बर 2 स्थित प्रेम बुढाथोकीको घरमा पुगेकी थिइन्। उनको शव गएको सोमबार धरान 6 पानमारीमा भेटिएको थियो, जङ्गलमा मृत अवस्थामा। र उनको शनाखत भइसके पछाडि दुवै पक्ष होइन, परिवार र उनको माइती पक्ष बीचमा पोस्टमार्टम तत्काल गर्ने कि उनको श्रीमान जो दक्षिण कोरियामा छन् प्रेम बुढाथोकी, उनी आएपछि गर्ने भन्ने विषयमा केही रस्साकसी परेको थियो, तत्काल गर्ने या नगर्ने भन्ने विषयमा। र हिजो उनको श्रीमान आएपछि मात्रै पोस्टमार्टम गर्ने भन्ने एक खालको कुरा भएको थियो र पोस्टमार्टम भएको थिएन। तर आज भने चुनकुमारी बुढाथोकीको शवको पोस्टमार्टम भएको छ। आज शनिबार सार्वजनिक बिदाको दिन पनि दुवै पक्षबीचमा एक खालको समझदारी बने पछाडि शवको पोस्टमार्टम भएर आज दिउँसो नै धनकुटाको मुलघाटमा अन्त्येष्टि पनि भइसकेको छ। दर्शक महानुभावहरू, यो विषयमा मैले मृतक चुनकुमारीकी दाजु दुर्गा दाहालसँग टेलिफोन संवाद गरेको थिएँ। वास्तवमा हिजो पोस्टमार्टम किन हुन सकेन र आज चाहिँ फेरि किन भयो त भन्ने विषयमा पनि मैले कुराकानी गरेको छु। त्यो म तपाईँहरूसम्म प्रस्तुत गर्न लागिरहेको छु। पोस्टमार्टम चाहिँ भइसक्यो त?
भइसक्यो।
ए, अन्त्येष्टि चाहिँ कहाँ गर्ने सर?
हजुर,
अन्त्येष्टि चाहिँ कहाँ गर्ने तपाईँहरूले दाह संस्कार?
दाह संस्कार मुलघाट।
मुलघाटमा
हजुर, हामी त्यहाँ दाह संस्कार गर्ने हो भने म यतै तराईतिरै आएर बस्छु।
भनेको कता, धरान?
मोरङ तल केराउन भन्छ, त्यहाँ बहिनीको घरमा त्यहाँ बस्ने।
ए हजुर, केराउन। हजुर
अनि बोलाएको बेला आउन नजिक आउन त सहज हुन्छ। टाउकादेखिको तल खुट्टासम्म त्यो चरण हेरेर हेरि नसक्नु खालको चोटपटक।
हजुर।
यसलाई अब हत्याराहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पक्रेर कारबाही हुनु पर्यो, त्यही भनिरहेको छ।
ए हुन्छ, हस् हस् हस्। दर्शक महानुभावहरू, यसै गरी यो घटनालाई हेरिराख्नु भएको र नजिकबाट चाहिँ सहजीकरण गरिराख्नुभएका धरान 17 निवासी सामाजिक अभियन्ता लिला बहादुर बुढाथोकी, उहाँसँग पनि मैले भेटेरै वास्तवमा के हिजो के सहमति भएको थियो र आज चाहिँ फेरि के शर्तमा अथवा के सहमतिमा चाहिँ पोस्टमार्टम गरियो भनेर पनि कुराकानी गरेको छु। उहाँसँगको कुराकानी पनि म तपाईँहरूसम्म प्रस्तुत गर्दैछु। लिला सर, तपाईँ अघि बीपी प्रतिष्ठान जानुभएको थियो मर्चरीमा, ए आज के पोस्टमार्टम भयो भन्ने खबर आयो?
हजुर, गएको थिएँ म। होइन, आज पोस्टमार्टम भइसक्यो। पोस्टमार्टम भएर पनि दाह संस्कारको लागि बिपीबाट चाहिँ एम्बुलेन्समा चाहिँ त्यो लासलाई र बसमा चाहिँ व्यक्तिहरूलाई लिएर अहिले मूलघाटमा चाहिँ त्यो चाहिँ एउटा चाहिँ म अन्त्येष्टि गर्नको लागि लिएर गइसक्नु भएको छ।
हजुर, अन्त्येष्टि गर्ने।
जे होस्, दुई पक्ष नै अहिले चाहिँ त्यो लासको लागि अथवा न्याय र अन्याय कहाँ के हो त्यसको लागि दुई पक्ष नै अगाडि बढ्ने भन्ने विषयहरू पनि आइरहेको छ।
हिजै पोस्टमार्टम गर्ने भन्ने थियो, तर हिजो फेरि भएन। के त्यहाँ के विवाद भयो?
हिजो यस्तो भयो, हिजो बिहान चाहिँ के भयो भन्दाखेरि मैले हिजो बिहानै भनेको थिएँ, हामीले यो विषयमा प्रहरी प्रशासन निकायहरूलाई हामीले काम गर्ने एउटा वातावरण बनाइदिनुपर्छ र प्रहरी प्रशासनहरूको कुरा पनि हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ। यसमा हामीले आफ्ना अडान राखेर मात्रै सबै समस्याको समाधान हुँदैन। हामी प्रहरी प्रशासन लगायत हामी सबैजना एक आपसमा मिलेर यो विषय काम गर्ने हो। अलिक चाँडै नै हामीले यो पोस्टमार्टम गर्ने वातावरण बनाऊ भनेर हिजो मैले बिहान भन्दाखेरि उहाँहरूले म माथि धेरै शङ्का उपशङ्काहरू गर्नुभयो। कसैले प्रहरी यो चाहिँ प्रहरीबाट परिचालित चाहिँ यो चाहिँ सिआइडी भन्नुभएछ, कसैले पत्रकार भन्नुभएछ, कसैले कस्तो मान्छे के मान्छे पनि भन्नुभएछ। तर मैले त्यहाँ चाहिँ अब खोइ कसले भन्नुभयो, मैले ती मान्छेहरू पनि चिन्नँ, उहाँहरूले मलाई नै भन्नुभयो तपाईँ को भन्ने कुरो पनि हामीलाई थाहा भएन, हामीलाई यो शङ्का भयो।
यता माइती पक्षले? ए हजुर, ए
मैले तपाईँहरूलाई हिजै भनेको थिएँ, म धरान 17 बस्ने लिलाबहादुर बुढाथोकी, म बुढाथोकी भए पनि यो विषयमा चाहिँ कहाँ के हो कस्तो हो भनेर म बुझ्न आएको र क्लिक धरानमा चाहिँ यो न्युज आएको थियो। न्युज आइसकेपछि चाहिँ के रहेछ भनेर म पनि फलोअप गरिरहेको थिएँ र आज चाहिँ यो चाहिँ आज हाम्रै दाजुभाइको परेछ भनेर म बुझ्न आएको। तर म यसमा पक्ष विपक्ष भएर कुरा पनि गर्दिनँ, यहाँ के रहेछ सत्य तथ्य त्यो बुझ्नुपर्छ भनेर म चाहिँ बुझ्न पनि आएको हो। र जसले अन्याय गरेको छ अथवा चाहिँ जो दोषी छ त्यो दोषीलाई चाहिँ कारवाही हुनुपर्छ, निर्दोषीलाई छुटकारा हुनुपर्छ भन्ने नै मेरो भनाइ पनि हो भनेर मैले अघिल्लो दिन पनि जानकारी गराएको थिएँ।
हजुर।
र भोलिपल्ट पनि मैले अलिक छिटै गरौँ भनेर भन्दै गर्दाखेरि त्यहाँ विवाद भयो। विवाद भइसकेपछि फेरि म अलिकति त्यहाँबाट पनि निस्केँ, फेरि पनि गएँ। फेरि गइसकेपछि यो गरौँ न, बुझाबुझ गराएर यो काम गरौँ भनिसकेपछि फेरि उहाँहरूले अलिकति यो विषयलाई चाहिँ होइन यो चाहिँ गर्नै पर्छ भनेर अगाडि बढ्नुभयो। त्यो प्रक्रियाहरू अगाडि बढाउँदै बढाउँदै लाँदाखेरि ढिलो भयो, अन्तिममा गएर चाहिँ ढिलो भयो। ढिलो भइसकेपछि अब राति हुँदै किन पोस्टमार्टम गर्ने, किन प्रक्रिया अगाडि बढाउने भन्ने कुराहरू भयो। उहाँहरूसँग पनि उहाँहरूको भावना पनि त्यस्तै रह्यो र आज चाहिँ बिहानदेखि नै यो प्रक्रिया अगाडि बढाइयो र पोस्टमार्टम भइसक्यो। अब सबैको ध्यान चाहिँ केमा केन्द्रित छ भनेदेखि नेपालको प्रहरी प्रशासनले गर्न चाहेको खण्डमा, गर्न खोजेको खण्डमा र प्रोसेस अगाडि बढाएको खण्डमा चाहिँ पानी मुनि भएका चिजहरू पनि माथि निकाल्ने शक्ति प्रहरी प्रशासनसँग ज्ञान छ। आज पनि त्यही कुराहरू भयो सबै दुवै पक्षमा। उहाँको केटापट्टिको बाउले पनि भनिराख्नु भएको छ यसमा हामीलाई कसैले पनि विवादमा पनि ननिम्त्याउनुहोस्, किनभनेदेखि मलाई पनि विवादमा ननिम्त्याउनुहोस् कसैले पनि। केटापट्टिको बाबाले नै भन्नुभएको छ कि हाम्रो प्रेम सरको बाबाले नै भन्नुभएको छ यो विषयमा जहाँ जहाँ जेसुकै भए पनि जसोसुकै भए पनि भोलि जोसुकै व्यक्ति नर नाता नाला दाजुभाइ परिवार छोराछोरी जो जो परे पनि यो विषयमा गल्ती गरेको छ भने गल्ती गर्नेलाई सजाय भोग्नुपर्छ भनेर उहाँले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि भन्नुभएको छ मेरो होइन, हाम्रो प्रेम सर हाम्रो चाहिँ केटापट्टिको जो विदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँ कोरियामा हुनुहुन्छ हाम्रो प्रेम बुढाथोकी, उहाँको बाबाले पनि त्यो भन्नु मृतकको श्रीमान को बाबाले ससुराले पनि त्यो भनिसक्नु भएको छ भनेदेखि धेरै मान्छेहरूको भनाइ नै यही छ।
ए, मृतकको ससुराले पनि? ए त्यही त। ए ए मृतकको श्रीमान अथवा मृतकको ससुरा, त्यही त।
हामीले पनि सत्य तथ्य भएर यो विषय चाहिँ सही घटना घटाउने व्यक्ति चाहिँ भोलि सार्वजनिक होस्। धरान इलाकाले पनि कमसेकम एउटा चाहिँ सफलता चाहिँ एउटा चाहिँ आफ्नो जुन खालको एउटा चाहिँ इज्जत छ, जुन खालको माहौल छ, जुन खालको प्रहरी प्रशासन धरानको इलाकाले गरेको अहिलेसम्मको जुन खालको काम छ, यो काम चाहिँ अझ उच्च भएर जाओस् भनेर चाहिँ धेरैजनाले भन्नुभएको छ। र हाम्रो भनाइ पनि त्यही हो, हामीले पनि जानेको बुझेको साथ सहयोग हामीले पनि गर्नुपर्छ भनेर धेरै व्यक्तिहरू त्यहाँ लागि परिराख्नु भएको छ।
तपाईँहरूले पनि प्रहरीलाई यो घटनामा सत्य तथ्य छानबिन गर्न र पत्ता लगाउन सहयोग नै गर्ने हो।
हो, हामीले पनि गर्छौँ, अझै पनि गर्छौँ, हिजो पनि गरिराखेको छ, अझै पनि गर्छौँ।
हजुर।
हिजो हामीले जुन मिडिया थिएन भनेदेखि म एउटा कुरो यहाँ के पनि भन्न चाहन्छु भने अलिकति मिडियाबाजी भयो भन्ने खालका कुराहरू पनि धेरै ठाउँतिर गएछन्। म के भन्न चाहन्छु भने उहाँहरूलाई तपाईँहरू मिडियाबाजी भयो, मिडियाबाजी गरो भनेर पनि तपाईँहरू नभनिदिनुहोस्। हिजो जब लाबारिसे जुन एउटा लास जङ्गलमा थियो, त्यो लाबारिसे लास जङ्गलमा भएको भिडियो धरान क्लिकले बाहिर ल्याइसकेपछि आज त्यो लास बुझ्नको लागि, त्यो लास दाह संस्कार गर्नको लागि दुई पक्षका घर परिवारका व्यक्तिहरू कसले भेट गराइदियो भन्दाखेरि त्यो सञ्जालले, त्यो मिडियाले, त्यो सञ्चार, त्यो चाहिँ एउटा सञ्चारले भेट गराइदियो।
सञ्चार माध्यम।
त्यसले गर्दाखेरि सत्य तथ्य राम्रो नराम्रो विषयमा जहिले पनि मिडियाहरू निष्पक्ष रूपमा अगाडि बढ्नुपर्छ र निष्पक्ष रूपमा अगाडि बढ्दाखेरि यसले चाहिँ के गर्छ भनेदेखि गलतलाई पनि सत्यमा प्रमाणित गर्छ र असत्य जसले व्यवहार गरिरहेको छ त्यसलाई पनि सत्यमा ल्याउँछ र जसले चाहिँ मैले काम गरेको छुइनँ भनेर जो चाहिँ अलिकति गल्ती गरेर पनि मैले गरेको छुइनँ भनेर हिँड्छ भने उसलाई पनि सत्यमा चाहिँ प्रमाणित गर्छ। त्यसले गर्दाखेरि मिडियाहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। राष्ट्रको चौथो अङ्गमा रहेर भनेर मिडिया छन् भनेर रहेका छन् भनेर हामी भन्छौँ, त्यसलाई शब्दमा, व्याख्यामा, शीर्षकमा होइन, त्यसलाई कानुनी दायरामा पनि हामीले आधिकारिक बनाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
सर, अब हिजो मैले त्यहाँ बुझ्दासम्म चाहिँ यता माइती पक्ष, मृतकको माइती पक्षले श्रीमान जो कोरियामा छन्, दक्षिण कोरियामा, ऊ तत्काल आउनुपर्छ भन्ने अडान राखिराख्नु भएको थियो। त्यो कारणले पनि अलिकति कुरा नमिलेको हो कि पोस्टमार्टम पछि आया, उहाँ आएर गर्ने कि अगाडि गर्ने भन्ने थियो होइन। आज चाहिँ के भयो कुराकानी?
होइन, यस्तो यहाँ विषय सुरुमै नि भन्नुपर्दाखेरि सुरुमा लास नबुझ्ने भन्ने कुरा पनि आयो।
हो, छैन सनाखतै पनि नगरिदिने भन्ने थियो नि।
सुरुमा अलिकति सरले विषय निकालिहाल्नु भयो होइन सर।
हजुर।
सुरुमा हामी लास शनाखत गर्दैनौँ भन्ने कुरा आयो, त्यस पछाडि लास शनाखत भयो। त्यो लास शनाखत भइसकेपछि हामी अहिले यो चाहिँ पोस्टमार्टम नगर्ने, सत्य तथ्य अहिलेसम्म मान्छेहरू पक्रेको छैन, कसैलाई पक्रेको छैन, कोही देशमा छन् कोही विदेशमा छन्, अहिलेसम्म कसैलाई पनि नपक्रिकन हामी किन यो शनाखत गर्छौँ भन्ने विषय आयो। फेरि अन्तिममा गएर होइन, उहाँ श्रीमान चाहिँ 4-5 दिन भइसक्यो यहाँ आउनु भएको छैन, नआइकन किन लास शनाखत गर्ने भन्ने भयो। फेरि यता प्रशासनको भनाइ, हाम्रो भनाइ र दुई पक्षकै भनाइ पनि के आयो अन्तिममा गएर भने चाहिँ होइन, शनाखत यो चाहिँ पोस्टमार्टम गरौँ, उहाँ आउनुहुन्छ, कानुनी प्रक्रियाका विषयहरू आफ्ना आफ्ना ठाउँमा छन्, भोलि उहाँ आइसकेपछि पनि आखिरी कानुनी प्रक्रियामा जानै पर्छ, उहाँ नआए पनि जानै पर्छ भनेर चाहिँ यी एक आपसमा अन्तिममा गएर चाहिँ फेरि हाम्रो नेपालीको बानी चाहिँ के छ भनेदेखि विपदको अवस्थामा अन्तिम अवस्थामा जुनसुकै चिज पनि हामीलाई चाहिन्छ। यहाँ मिडिया पनि चाहिन्छ, प्रशासन पनि चाहिन्छ, ती अगुवाई गर्ने व्यक्तिहरू पनि चाहिन्छ, सङ्घ संस्था पनि चाहिन्छ। सुरुमा चाहिँ हामी अलिकति आफ्नै चिजहरूमा मात्रै अल्मलिने हाम्रो बानी छ, त्यसबाट हामी मुक्त हुनुपर्छ, हामी जोसुकै पनि मुक्त हुनुपर्छ। र अन्तिममा आइसकेपछि अब यसमा चाहिँ कुनै वाद विवाद भएन। अब श्रीमान पनि आउँदै गर्नुहुन्छ। मैले भने उहाँहरूलाई श्रीमानले मसँग कुरा गरिसक्नु भएको छ, लाइभमा मसँग कुरा गरिसक्नु भएको छ, मङ्गलबारसम्मको टाइम दिनुहोस्, म कोरियाबाट आउँछु भनेर भनिराख्नु भएको छ। अब हामी किन अल्झिने, पोस्टमार्टम गर्नुहोस् भनिसक्नु भएको छ उहाँले पनि, त्यहाँ हुने कामहरू गर्नुहोस्, म आउँछु भनिसक्नु भएको छ भनेदेखि उहाँले चाहिँ म आएपछि पोस्टमार्टम गर्नुपर्छ भनेको भए चाहिँ हामीलाई अप्ठ्यारो पर्थ्यो।
अप्ठ्यारो पर्थ्यो।
उहाँ आएपछि म आएपछि चाहिँ दाह संस्कार गर्नुपर्छ भनेको भए चाहिँ अप्ठ्यारो हुन्थ्यो। त्यहाँ तपाईँहरू सबैजना हुनुहुन्छ, काम गर्नुहोस् भनिसकेपछि अब हामीले आफ्नो अडान, आफ्नो चाहिँ जुन एउटा एकलकाटे निर्णय हुन्छ नि त्यसलाई त्यागेर हामी समावेशी निर्णय गरेर अगाडि बढौँ न भनिसकेपछि अनि सबैजनाहरू गाँठहरू फुको र उहाँले मसँग कुरा गरिसकेपछि अलिकति मैले नि अलिकति त्यहाँ अडिग भएर विषय राखिदिएँ र उहाँहरूले मैले विषय राख्दै गर्दाखेरि यो कता पछिको मान्छे हो, यसलाई के चासो, यसलाई के मतलब हो, यसलाई किन यो चासो र खोइ चाहिएको भन्ने कुराहरू पनि आयो।
अनि गाँठोहरू फुक्यो, सहज भयो। सहजीकरण गर्नु। ए
तर कुनै पनि विषयमा कहिले पनि कहीँ पनि यस्ता खालका विषयहरू
तपाईँले बायस भएर कुरा गर्नुभएको छैन। एकदमै तपाईँ पहिल्यैदेखि नै एकदमै हाँकी मान्छे हो, म बुझ्छु
त्यसरी गर्नु पनि हुँदैन र हो आरोप लगाउनु पनि हुँदैन कसैले कसैमाथि पनि। मैले भने त्यो उसमा चाहिँ कतिजनाको नाम राख्दै हुनुहुन्छ तपाईँहरू त्यो के जाहेरीमा भन्दाखेरि तपाईँलाई किन चाहियो, हामी जतिजना सुकै राखौँ भन्ने खालको कुराहरू पनि आयो होइन।
जाहेरीमा।
तर एउटा कुरो के हो भनेदेखि मैले जुन काम गर्दैछु, जुन काम विषयलाई चाहिँ अगाडि चाहिँ बढाउनको लागि यसले चाहिँ सत्य तथ्य चाहिँ हुनु, यो विषय सत्य तथ्य हुनुपर्छ भनेर म लागि परेको छु। मैले त आफ्नो व्यक्तिको लागि होइन नि, यो त आउँदा दिनमा यस्ता घटनाहरू समाजमा नघटुन् है, यस्ता घटनाहरू चाहिँ आउँदा दिनमा घट्नु भएन है।
पक्कै पनि।
नेपालको कानुनले, नेपालको प्रशासनले र धरानको प्रशासनले पनि अलिकति यसलाई चाहिँ कानुनी दायरामा चाँडोभन्दा चाँडो ल्याएर सार्वजनिक गरेर कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने नै हाम्रो भनाइ हो।
जस्तो यो घटनामा सुरुमा चाहिँ माइती पक्षले होइन, र तपाईँले पनि सुरुमा चाहिँ अलिकति श्रीमान सम्पर्कमा नआउँदा अलिकति त्यतातिर चाहिँ शङ्काको सुई सोझिएको थियो, किन
हो सुरुमा सोचेको सुरुमा
भन्ने थियो। हो।
3-4 दिनसम्म तपाईँको श्रीमती कसैको पनि श्रीमती मर्दाखेरि 3-4 दिनसम्म त्यहाँ भेला भएको व्यक्तिहरूसँग अब को कोसँग छलफल गर्नुभयो, सल्लाह गर्नुभयो, मैले धेरैजनासँग सोद्धा खोद्दाखेरि अब हामीसँग त कुरै भएको छैन, थाहै छैन भन्नुभयो त्यहाँ भएको मान्छेले पनि।
जबकि यस्तो घटना सुन्नु बित्तिकै फर्किनु म आउँछु भन्नुपर्ने।
सुन्ने बित्तिकै उहाँ चाहिँ तुरुन्तै आउँछु म, नेपालबाट के के प्रक्रिया मिलाउनु पर्यो, पुलिस प्रशासन हस्पिटल के के डकुमेन्टहरू चाहियो त्यो मलाई पठाइदिनुहोस् भन, के के डकुमेन्ट चाहियो त्यो डकुमेन्ट मागेर चाहिँ म नेपाल आउनु पर्नेमा उल्टै त्यहाँ कुनै पनि चासो नदेखाएको चाहिँ को भएको हुनाले, कुनै पनि चासो नदेखाउनु भएको हुनाले अलिकति अन्यलमा सबैजना, म मात्रै होइन त्यहाँ भएको सबैजना व्यक्तिहरू अन्यलमा परेको हुनाले यो विषयमा चाहिँ शङ्कास्पद तरिकाले अगाडि बढेकै हो।
हो।
यसमा
अहिले उहाँसँग तपाईँले कुरा गरिसके पछाडि के लाग्छ उहाँ?
उहाँसँग कुरा गरिसके पछाडि पनि के लाग्छ भन्नुहुन्छ भनेदेखि अब यो विषयलाई ठ्याक्कै यही भन्न सकिएको अवस्था छैन। अब अहिले यो घटनामा यो हामीलाई यति चाहिँ थाहा छ, कुटेर मारेको थाहा छ।
हजुर। आज बढी हेर्नुभयो?
नली खुट्टादेखि उँधो चोट छैन, नली खुट्टादेखि उँधो चोट छैन, नली खुट्टादेखि माथि चोट छ।
ए अँ,
घम रोपेका डामहरू छन्, रोपेका डामहरू छन्।
ए रोपेको जस्तो?
शरीरमा चाहिँ निल डामै निल डाम छ सबै।
अँ,
अब कुनै लाठी मुङ्ग्राले हानेको, लाठीहरूले हानेको एउटा चाहिँ त्यहाँ देख्न सकिन्छ होइन।
ओहो।
त्यो अवस्था हेर्दाखेरि विष खाएर मरेको होइन, झुन्डेर मरेको होइन, यो हामीलाई थाहा भइसक्यो। यदि भोलिको दिनमा गएर त्यो अब विज्ञहरूले के के अनुसन्धानहरू गर्नुहुन्छ त्यो आफ्नो ठाउँको विषयहरू हो। तर विष खाएर मरेको होइन र झुन्डेर मरेको होइन, कुटेर मारेको हो भन्ने कुरो थाहा भइ कन्फर्मै भइसक्यो।
कन्फर्मै भइसक्यो त्यो, उसको हत्या नै भएको भन्ने त एकदम हो।
हत्या भएकै हो। एउटा सोझो सिधा छोरी मान्छे, गाउँघरमा बसेको भाडामा बस्ने छोरी मान्छेलाई जङ्गलमा लगेर चाहिँ कुटेर मारिन्छ भनेदेखि यो सामान्य घटना, यो सरल विषय, यो चाहिँ केही होइन भनेर चाहिँ हामी कसैले पनि यो विषयमा भन्नु चाहिँ मिल्दैन। जोसुकै होस्, यहाँ पक्ष विपक्षमा कुरा गरौँ भने पनि, जे जे भने पनि, जसो जसो भने पनि एउटा कुरो म चाहिँ के चाहिँ भन्न चाहन्छु भनेदेखि यो घटना गम्भीर छ। यो घटना भनेको मामुली होइन। यसमा चाहिँ गम्भीर रूपमा हामी सम्पूर्ण यहाँ चाहिँ धरानमा रहेका सञ्चारकर्मीज्यूहरू, प्रशासन, सङ्घ संस्था, अभियन्ता, धरान लगायत विभिन्न ठाउँमा रहने व्यक्तिहरू यो विषयमा चाहिँ अगाडि बढेर सत्य तथ्य चाँडोभन्दा चाँडो बाहिर ल्याउनुपर्छ भन्ने नै हाम्रो भनाइ छ।
जस्तो अहिले जो जो अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिएर राखेको छ, मृतकको श्रीमानको एकदमै होइन परिवारभित्रकै मानिसहरू छन् भन्ने छ। अब अहिले औपचारिक रूपमा प्रहरीले जानकारी दिएको छैन, हुन त यो अनुसन्धानकै विषय हो, भोलि उहाँहरू निर्दोष पनि हुन सक्ला। तर यो अनुसन्धानको दायरामा चाहिँ कि परिवारै आउने जस्तो देखियो यसो हेर्दाखेरि होइन?
अब त्यो अनुसन्धानले पनि त्यस्तै देखायो होला। फेरि अर्को कुरो के छ भनेदेखि जुन हिजो जाहेरी दिने व्यक्तिहरूले पनि अब त्यहाँ अब कहाँ कहाँ के के गरेर कसो कसो गरेर दिनुभयो, कसरी दिनुभयो, अब यो पनि अब मलाई अब त्यति यो जाहेरीको आधारमा, उहाँहरूले हिजोको व्यवहारको आधारमा, हिजोको जुन खालको व्यवहार, अब उहाँहरूको भनाइअनुसार है, अब जुन खालको व्यवहार, जुन खालको अब प्रतिक्रियाहरू, जुन खालको अब एक आपसमा जुन खालको त्यहाँ छ नि त, अब त्यो अवस्थाहरू, अवस्थाको आधारमा हिजो त्यो अहिलेको अवस्थामा हिजोको परिस्थिति के थियो, कसो थियो, पहिलेको भूतकाल र अहिले वर्तमानसम्मको चाहिँ परिस्थितिलाई निहालेर उहाँहरूले दिनुभएको हो।
त्यो जाहेरीकै आधारमा हो त्यो? हजुर। हजुर हजुर। परिस्थिति।
र देश तथा विदेशमा रहे पनि अथवा चाहिँ गाउँघरमै रहे पनि, घरमै रहे पनि, जहाँ जहाँ रहे पनि जस दोषीलाई चाहिँ कारवाही नै हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। अब उहाँहरूले दिनुभइरहेछ सत्य तथ्य, राम्रो नराम्रो, न्याय अन्याय अब प्रशासनले बाहिर ल्याउनु नै हुन्छ भन्ने हामीले पनि आशा र भरोसा लिएका छौँ।
हस्, धेरै धेरै धन्यवाद लिला सर।
हवस्, धन्यवाद।